खेल मार्फत सामाजिक उत्तरदायित्व पुरा गरौँ, खेल र खेलाडीलाई प्रोत्साहन गरौँ। संस्थाहरूमा अध्ययनरत युवाबीच आपसी सञ्जाल सुदृढ गर्नु, राष्ट्रिय एकताको सन्देश दिनु, खेलकुदमा रुचि राख्ने प्रतिभाशाली विद्यार्थीहरूको पहिचान र प्रोत्साहन गर्नु, साथै शैक्षिक संस्थामा खेलकुदलाई अनिवार्य र नियमित गतिविधिका रूपमा विकास गर्नु हो। प्रतियोगितामा देशका प्रमुख विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूबाट विभिन्न टोलीहरूको सहभागिता रहनेछ। प्रतियोगिताको सम्पूर्ण कार्यक्रम निष्पक्ष, मर्यादित, अनुशासित र खेल भावना अनुरूप सञ्चालन हुनेछ। खेल मैदान, निर्णायक मण्डल, स्वयंसेवक टोली, सुरक्षा व्यवस्था लगायतका सम्पूर्ण पक्षको तयारी अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु। खेलकुद युवा ऊर्जाको विस्फोटको माध्यम हो। यसले नेतृत्व विकास, अनुशासन, संयम, सहयोग, सहिष्णुता, समर्पण जस्ता जीवन उपयोगी मूल्यहरूको विकास गर्छ। भलिबल जस्तो टोली खेलले सबै मूल्यलाई आत्मसात गराउने माध्यम बनिरहेको छ। त्यसैले हामीले यस प्रतियोगितालाई एउटा साधारण कार्यक्रमको रूपमा मात्र नभई राष्ट्रिय खेल चेतनाको जागरण गर्ने अभियानको रूपमा पनि लिएका छौँ। हामीले प्रतियोगितामा सहभागी टोलीहरूको स्वागत गर्न आतुर छौँ। साथै सम्पूर्ण क्याम्पस परिवार, सरकारवाला निकायहरू, अभिभावक वर्ग, सञ्चारकर्मी साथीहरू र सम्पूर्ण युवाहरूसँग सहकार्य गर्दै प्रतियोगितालाई सफल बनाउने दृढ सङ्कल्प गरेका छौँ। हामीलाई निरन्तर स्वास्थ्य सेवामा सहयोग गर्दै आइरहनु भएको अस्पताल काठमाडौँ मोडल अस्पताल हाम्रो मेडिकल पार्टनरको रूपमा रहनुभएको समेत सबैमा जानकारी गराउन चाहन्छु। यस प्रतियोगिताको सन्देश, उद्देश्य र गतिविधिहरूलाई जनसमक्ष पुर्याउने तपाईँहरू मिडिया क्षेत्रका आदरणीय पत्रकार साथीहरूको सहयोग, साथ र समर्थनप्रति हामी विश्वासपूर्ण अगाडि बढेका छौँ। तपाईँहरूले विगतमा पनि हामीप्रति देखाउनु भएको चासो, समर्थन, सहभागिताका लागि आभारी छौँ। आगामी दिनहरूमा पनि खेलकुद तथा विद्यार्थीको विकाससँग सम्बन्धित सकारात्मक समाचार, विश्लेषण, सुझावहरू दिइरहनुहुनेछ भन्ने आशा लिएका छौँ। सम्पूर्ण सहभागी समूहका लागि आवश्यक सम्पूर्ण व्यवस्था आफै गर्नुपर्नेछ। प्रतियोगिता FIVB र नेपाल भलिबल सङ्घको नियमअनुसार खेलाइनेछ। प्रत्येक खेलाडीको जर्सीमा अगाडि 10 देखि 15 सेन्टिमिटर र पछाडि 15 देखि 20 सेन्टिमिटरको नम्बर अनिवार्य रूपमा हुनुपर्नेछ। सबै खेलाडीहरूको लागि जर्सी अनिवार्य छ र लिब्रोको जर्सी अरू खेलाडीको भन्दा भिन्न रङको हुनुपर्नेछ। आवश्यक परेमा कुनै टिमलाई एक दिनमा एकभन्दा बढी खेल खेलाउन सकिनेछ। ग्राउन्ड रिपोर्टिङ खेल तालिमको समयभन्दा 40 मिनट अगाडि हुनुपर्नेछ। निर्धारित समयमा उपस्थित नभएमा स्वतः वाकओभर हुनेछ। एउटा टिममा कम्तीमा एकजना लिब्रोसहित 12 जना खेलाडी, एकजना टिम प्रशिक्षक र एकजना टिम व्यवस्थापक राख्न पाइनेछ र सम्पूर्ण सहभागी खेलाडीहरूको फोटोसहित नामावली फारम टिम दर्ता गर्ने समयमा बुझाउनु पर्नेछ। प्रतियोगिता टिमको सहभागिता अनुसार खेलाइनेछ। नकआउट खेलाइएको खण्डमा बेस्ट अफ 5 र लिग खेलाइएको खण्डमा बेस्ट अफ 3 खेलाइनेछ। 12 भन्दा धेरै टिम भएको अवस्थामा नकआउट र बेस्ट अफ 5 खेलाइनेछ भने 12 भन्दा कम टिम भएको अवस्थामा बेस्ट अफ 3 र लिग खेलाइनेछ। खेल खेल्न आउने खेलाडी अनिवार्य क्याम्पसमा भर्ना भएको विद्यार्थी हुनुपर्नेछ। यदि विद्यार्थी नभएको खण्डमा खेलमा सहभागी गराउन पाइने छैन। गराइएको पाइए टिम स्वतः खेलबाट हटाइनेछ। प्रोटेस्टको सम्बन्धमा खेल सकिएको 30 मिनटभित्र 20,000 धरौटी राखी लिखित रूपमा प्रोटेस्टको निवेदन दिनुपर्नेछ। प्रोटेस्टको धरौटी रकम फिर्ता दिइने छैन। प्रोटेस्ट उजुरी परेको टिमले आयोजकले दिएको समय सीमाभित्र तोकिए बमोजिमको सबुत प्रमाण पेश गर्नुपर्नेछ, अन्यथा प्रोटेस्ट लागू हुने छैन। खेल सञ्चालन अवधिमा निर्णय नै सर्वोपरि हुनेछ। यस प्रतियोगितामा सम्बन्धी सम्पूर्ण अधिकार आयोजकहरूमा निहित रहनेछ। आयोजकको निर्णय उप कसैले पनि दाबी विरोध गर्न पाइने छैन। सहभागी हुने क्याम्पस कलेज टिमहरूले फर्ममा खेलाडीहरूको फोटो, छाप र आइडी कार्डसहित टिम दर्ता गर्नुपर्नेछ। खेल खेल्न आउने टिमले दर्ता गर्दा क्याम्पसको लेटर प्याड र छापसहित क्याम्पसको अनुमति पत्र सहित खेलाडीहरूको नाम दर्ता गराउनु पर्नेछ। प्रथम पुरस्कार रु 3 लाख, द्वितीय पुरस्कार रु 2 लाख, तृतीय पुरस्कार रु 1 लाख, साथमा सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। विधागत रूपमा उत्कृष्ट खेलाडीहरूलाई छनौट गरी पुरस्कृत गरिनेछ।
स्ववीयूको तर्फबाट म केही तपाईँका जिज्ञासाका प्रश्नहरू दिन चाहन्छु। बेस्ट अफ थ्रीको हकमा चाहिँ 12भन्दा बढी टिम भएको खण्डमा चाहिँ बेस्ट अफ फाइभ खेलाउने हो। योभन्दा अगाडि दुईवटा चरणमा पनि हामीले त्यही गरेको छौँ। यो चरणमा पनि हामीले 12भन्दा कम टिम भएको खण्डमा चाहिँ बेस्ट अफ थ्री खेलाउने तर लिगमा खेलाउने भन्ने प्लान गरेका छौँ।
त्यही अनुसार खेलाउने हो। टिम चाहिँ 12 भन्दा बढी भएको खण्डमा चाहिँ बेस्ट अफ 5 नै खेलाउने हो।
अनि यो प्रोटेस्ट रकम तपाईँहरूको 3 लाखको पुरस्कार छ, 20,000 राख्नु भएको रहेछ। त्यो रकम अनुसार त के अनुसार राख्नुपर्ने हो, कसरी राख्नुपर्छ भन्ने जानकारी नभएर हो कि के हो तपाईँहरूलाई?
प्रोटेस्टरको हकमा चाहिँ हामीले योभन्दा दुईवटा चरण अगाडि पनि टिम दर्ता शुल्क जति नै छ त्यति नै राखेका थियौँ। यो पाला पनि टिम दर्ता अनुसार नै राखेका छौँ। योभन्दा कम राख्यो भने चाहिँ फेरि पटक पटक खेललाई विवाद गर्ने, खेललाई जसरी हुन्छ लम्ब्याउनु खोज्ने गर्छन्। त्यो कारणले चाहिँ 20,000 राखेका छौँ। 20,000 राख्ने मान्छेले उसले यदि त्रुटि भेटाएछ वा खेलाडी फर्जी भेटाएको खण्डमा चाहिँ पैसा पनि पाउनुहुनेछ र त्यो टिम पनि स्वतः आउट हुनेछ। यदि नपाएको खण्डमा 20,000 तिर्न पनि मान्छेले त्यति धेरै उ गर्दैन, आँट पनि दिँदैन र त्यो खेललाई लम्ब्याउनु खोज्दैन। आयोजकमा नियत चाहिँ किन भनेको भन्दा फिफाको नियम खेलाउँदा कहिलेकाहीँ एम्पायरहरूबाट पनि त्रुटि हुनसक्छ, सबैले सत्य दिन सक्दैन भन्ने कुरा हुँदैन। योभन्दा अगाडि पनि सानातिना कुराहरूमा त्रुटि आएको कारणले चाहिँ आयोगले नियत गर्दाखेरि चाहिँ के हुन्छ भन्दा खेलाडीले चाहिँ एम्पायरसँग त्यति धेरै अप्ठ्यारो पार्न सक्दैन। अर्को कुरा एम्पायरले पनि त्यति धेरै कसैको पक्षमा उभिएर होइन, निष्पक्ष रूपमा चाहिँ एम्पायरिङ गर्नुहुन्छ र आयोजकको कोल्टामा गइसकेपछि आयोजक जिम्मेवार, सही जिम्मेवार आयोजक रहिसकेपछि खेलमा विवाद भएको खण्डमा वा भोलि खेलाडी एक आपसमा ठोकिँदाखेरि वा केहीको सानातिना कुरामा त्रुटि आउँदाखेरि पनि आयोजकले समन्वय गर्दा चाहिँ त्यो कारणले चाहिँ आयोजक नै सर्वेसर्वा भनेको हो।
होइन, मैले भन्न खोजेको भलिबल सङ्घको नियमअनुसार भइसकेपछि आयोजकले त केही गर्न पाउँदैन।
होइन, ठिक छ, भलिबल सङ्घको नियम अनुसार हामीले फिफाको अनुसार भनेका छौँ, तर त्यो विवादित कुरालाई चाहिँ नलम्ब्योस् होइन। एम्पायरको हकबाट एम्पायरलाई नै भोलि योभन्दा अगाडि पनि सानातिना घटनाहरू योभन्दा अगाडि घटेका छन् होइन। हामीले योभन्दा अगाडि नमस्ते सुर्खेतलाई लाइभ दिँदाखेरि त्यो लाइभमा पनि भेटिन्छन् कतिपय कुराहरू, एम्पायरलाई नै सबै कुराको दोष दिने खेलाडीहरूले, लास्टमा चाहिँ दोष दिइसकेपछि समन्वय चाहिँ आयोजकले नै गरिदिनु पर्ने भएका कारणले चाहिँ यो कार्यक्रमको सम्पूर्ण जिम्मेवारी आयोजक रहन्छ भने मात्रै हो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भर्खरै वैशाख 17 गते मात्रै सम्पन्न भएको छ र हामी नयाँ कार्य समिति हो। योभन्दा अगाडि अनिवासीको नेतृत्वमा रहँदा, म आफै अध्यक्ष रहँदाखेरि दुईवटा चरणको भलिबलहरू पनि पार गरेका थियौँ। त्यति मात्रै होइन, फुटसल पनि राखेका थियौँ। त्यति मात्रै होइन, रचनात्मक सप्ताहमा 12 विधाका खेलकुदहरू राखेका थियौँ। चेस, क्यारम बोर्डदेखि लिएर सबै सानातिना कार्यक्रमहरूलाई चाहिँ त्यसैमा जोडेर रचनात्मक सप्ताहमा चाहिँ राखेका थियौँ। अब अहिलेको नयाँ कार्य समितिले के गर्छ त भन्दा अहिले भदौमा हामीले वैशाखबाट भदौमा चाहिँ सबैभन्दा ठुलो धनराशिको कार्यक्रम गर्दैछौँ। इतिहासमा सबैभन्दा ठुलो पनि होला जहाँसम्म लाग्छ। स्वतन्त्र विद्यार्थी युनियन धेरै ठाउँमा भएको छ चुनाव, तर आरा क्याम्पसले पहिलोचोटि 3 लाखको आयोजना, मोटामोटी हिसाब गर्ने भने 6-7 लाख ह्यान्ड क्यास नै पर्छ। यति ठुलो कार्यक्रम राख्ने आँट गरेको छ। यो कार्यक्रम विशुद्ध खेलकुदबाट एउटा स्वच्छ रहौँ, खेलाडी भोलिका दिनमा भविष्यमा पनि खेलाडीहरूले खेल क्षेत्रमा केही छ है भन्ने सम्भावना देखुन् भन्ने कारणले चाहिँ हामीले खेल प्रतियोगिता आयोजना गरेको हो। सर्वप्रथम म खेलाडी, राष्ट्रिय खेलाडीलाई 3 जना 5 जना भन्नुभएको थियो हजुरले। यो चाहिँ कस्तो भन्दा योभन्दा अगाडिको हामीले कार्यक्रमहरू दुईवटा संस्करण पार गर्दै गर्दा हामीले के भनेका थियौँ भन्दा एनबिए नेसनल खेलाडीका खेलाडीले खेल्न नपाउने होइन, अनि क्याम्पसमा विद्यार्थी हुनुपर्ने वा लोकल गेम खेलेको खेलाडीले चाहिँ अगाडि बढाउने भन्ने हामी दुईवटा संस्करण पार गरिसकेका थियौँ। सुरुको संस्करणमा चाहिँ के थियो त भन्दा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। पहिलो संस्करण को गेम चाहिँ कस्तो नियम थियो भन्दा खेलाडीहरू कलेजको विद्यार्थी हुनुपर्छ, कलेजबाट प्रतिनिधित्व गरेर लोकल खेलाडीले खेल्न पाउने भन्ने बनाएका थियौँ। दोस्रो चरणमा चाहिँ जिल्ला सहितलाई जोडेका थियौँ। त्यो दोस्रो चरणको संस्करणमा चाहिँ जिल्लाको नेतृत्व गरेर जिल्लाबाट पनि टिम ल्याउन पाउने, तर जिल्लाबाट चाहिँ राष्ट्रिय खेलाडी नखेलेको हुनुपर्ने भन्ने बनाएका थियौँ। अहिले तेस्रो चरणमा चाहिँ के पुग्यौँ त भन्दा जिल्ला प्रदेश सबै खेलेको, राष्ट्रिय पनि खेलेको पाउने, तर ऊ विद्यार्थी चाहिँ हुनुपर्नेछ, कम्तीमा पनि ब्याचुलर पढेको हुनुपर्नेछ, मास्टर्स पढेको हुनुपर्नेछ। यदि खेलाडी राष्ट्रिय स्तरका खेलाडी सबै आज मिडियाकर्मी यहाँ यत्रो पत्रकार सम्मेलनमा सबै साथीहरू आउनु भएको छ, तपाईँहरूले धेरैवटा कार्यक्रममा चाहिँ लाइभ लिइसक्नु भएको छ। को विद्यार्थी को खेलाडी कतिमा पढ्छ सबैलाई हामीलाई डाटा छ होइन त, कसैले पनि झुक्क्याएर आउने माध्यम छैन। भोलि यदि कसैले प्रोटेस्ट हालेको खण्डमा अघि हाम्रोमा भूपेशजीले भन्नुभयो तपाईँ खेलाडी कसरी छुट्याउनुहुन्छ होइन, तपाईँको 20,000 तपाईँको के अरे फी नै बढी भयो भन्नुभएको थियो, त्यो होइन। तपाईँको प्रोटेस्ट हाल्ने कुरा चाहिँ के हुन्छ भन्दा विद्यार्थी छ भने चाहिँ हाल्दैनन्, विद्यार्थी होइन भने चाहिँ हाल्छ मान्छे। विद्यार्थी नभएको खण्डमा 20,000 प्रोटेस्ट दिने कुरामा पनि केही मान्दैन नि त। त्यो कारणले चाहिँ यो गेममा चाहिँ एनबिए नेसनल खेलेका 3 जना 5 जना होइन 6 जनाले पनि खेल्न पायो, तर ऊ विद्यार्थी हुनुपर्छ, कलेजको लेटर प्याडमा क्याम्पस चिलले तोक्लाएर स्ववीयूले तोक्लाएर पाउनुपर्छ, आधिकारिक बकाइदा रूपमा उहाँले खेल्न पाउनुहुनेछ। र अर्को हकमा महिला खेलकुदको विषयमा भन्नुभएको छ तपाईँले, मैले नर्मली रूपमा पनि योभन्दा अगाडि रचनात्मक सप्ताहमा महिला पुरुष दुइटैको राखेको थिएँ। महिलाको चाहिँ जनसङ्ख्या एउटा भ्यालीमा बाहिर जसले पनि एउटा टिम ल्याउन चाहिँ नमान्ने, प्राइज यत्रो जस्तै 3 लाख 2 लाख राख्दाखेरि चाहिँ कमसेकम टिम चाहिँ 10-15वटा चाहिँ आउनुपर्छ। त्यो अनुसारको टिम नभएको कारणले 2-3वटा टिमलाई खेलाएर आयोजकले पनि त्यो अनुसारको मान्छेलाई जुन खालको बजारमा एडभोकेसी देखाउनु पर्ने छ त्यो खालको देखाउन सक्दैन। त्यो कारणले चाहिँ महिलाको गेम राख्न सकेका छैन। अझै पनि हामीले महिलाको गेम चाहिँ अब दसैँ तिहारपछि चाहिँ राख्ने कि भन्ने एउटा आन्तरिक रूपमा कार्य समितिको बैठकबाट छलफल भएको छ, राख्नेछौँ। आन्तरिक रूपमा राखेर एउटा स्ट्रङ टिम आएर भित्रै बनाइसकेपछि बल्ल राखौँ कि भन्ने प्लानमा लागेको छ। निरन्तर तेस्रो संस्करण आउनुसम्म तपाईँले जुन खालको देशैभरिका मिडियाहरूले जसरी आज आरा क्याम्पसको स्ववीयूलाई प्रोडक्ट गर्न जति तपाईँले हाते मारेर सहयोग गर्नुभएको छ, तपाईँहरूप्रति हृदयदेखि स्वतन्त्र विद्यार्थी युनियन आरा क्याम्पस हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ। तपाईँको पत्रकारिता जगतले, नेपाली पत्रकारिताले एउटा समाजमा सकारात्मक सूचना सम्प्रेषण गर्न सकोस् भन्ने हाम्रो हृदयदेखि तपाईँहरूप्रति कामना छ। र आज तेस्रो चरणसम्म पुग्दा तपाईँहरूलाई भन्नैपर्छ, खेलकुद गर्ने कुरा सामान्य छैन, धेरैवटा चुनौतीहरू पार गर्नुपर्छ, धेरै कुराको त्यसको स्ट्यान्ड लिइसकेपछि मात्रै कार्यक्रम सफल बन्छ। त्यसैले आज जसरी आज बजारमा, विश्व बजारमा आज युवाहरूले जसरी आज नेपालमा बस्ने चाहँदैनन्, तर नेपालमा केही गर्ने सपना देख्दैनन्, तर नेपालमा केही छ भन्ने आज धेरैवटा युवालाई विदेश पलायनको माध्यम खोज्छन्। कतिपय हामीले राष्ट्रिय खेलाडी पनि आज विदेश गएको देख्न चाहन्छौँ, देखेका छौँ। राष्ट्रिय खेलाडी आज विदेश पलायन भइरहेका छन्, तर नहुन्। आज एउटा आरा क्याम्पस जस्तो एउटा स्ववीयूले त आज 3 लाखसम्मको धनराशिको पुरस्कार राखेर खेलाडीहरूलाई देशमै बस्ने माध्यम खोज्छ भने यो देशको युवा भनेको त यस्तो हो कि हामीले भोलिको भविष्य हो। आज युवा नै विदेश पलायनको माध्यम खोज्छ भने भोलि यो देश बनाउने कसले, यो देशको नेतृत्व कसले गर्ने भन्ने कुराको ठुलो दुविधा भएको छ। आज आराको स्ववीयूले यत्रो कार्यक्रम गरेको छ, देशैभरि धेरै क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छ। आज आरा क्याम्पसको स्ववीयूले पुरुष भलिबल राखेको छ भने अरू क्याम्पसहरूले अरू आयोजना गरेर स्ववीयूले युवा लक्षित कार्यक्रम गरेर विद्यार्थीहरूलाई नै नेपालमा बस्ने माध्यमको एउटा नयाँ माध्यम बसालोस् भन्ने आराको स्ववीयूले कामना गर्दछ। हाम्रो सदैव ध्येय के छ भन्दा युवालाई नै कसरी हुन्छ शारीरिक मानसिक रूपमा सम्बन्ध जोडाउने, पब्लिक रिलेसन कसरी बनाइदिने भन्ने कुरामा हामी सदैव एक्टिभ छौँ। र भोलिका दिन पनि हामीले नेतृत्व जहाँ जस्तो अवस्थामा गरे पनि युवा लक्षित नै गर्ने, युवालाई नै यो देशमा बसालेर युवाले भोलिका दिन चाहेको विकासको समृद्धिको यात्रामा युवाको हातेमालोले मात्रै सम्भव छ भन्ने कुरा हामी तपाईँहरूमा पत्रकार सम्मेलन मार्फत जानकारी दिन चाहन्छौँ। यो कार्यक्रममा आज प्रथम हुनेलाई 3 लाख छ, दोस्रो हुनेलाई 2 लाख छ भने तेस्रो हुनेलाई 1 लाख छ र विधागत रूपमा उत्कृष्ट हुनेलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा देशैभरिका सम्पूर्ण क्याम्पस प्रमुख, स्ववीयूका अध्यक्ष, स्ववीयू कार्य समितिलाई हामी यसै पत्रकार सम्मेलन मार्फत जानकारी दिन चाहन्छौँ। युवा लक्षित राखिएको यो कार्यक्रममा तपाईँको कुनै पनि क्याम्पसले आज रोकेर कुनै खेलाडी विद्यार्थीहरूलाई अगाडि बढ्ने कुरामा रोकटोक लाउने कुरा नगरिदिनु होला, खेलाडीहरूलाई स्वतः सहभागी गराइदिएर सहजीकरण गराइदिनु होला र भोलिको दिनमा तपाईँको सहभागिताले नै यो कार्यक्रम सफलता हुनेछ भन्ने हामीले आशा राखेका छौँ।